यहाँहरू सम्पूर्णमा जय मसीह। म मानव लामा आज तपाईहरुको माझमा नेपाली ख्रिस्टीय भजन किताबमा रहेको 232 नम्बरको अति नै मिठो भजन हिमाल चुली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै भन्ने प्रस्तुत गर्न चाहन्छु। हिमाल चुली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै, पाप मेरो सम्झी कालो नै कालो मन फाट्यो भर्लङ्गै। रोई रोई बसेर अफसोसले भरेर मन फुट्यो झारलम्मै। कलवरी डाँडा त्यो पल्लोपट्टि येशूको क्रुस थियो, त्यहाँ तिम्रो बदली येशू नै भई आफ्नो प्राण दिनुभयो। उठ उठ साथी हो, पाप मानि लिएर माफ माग ईश्वरलाई। ओखल ढुङ्गाको गणेश टोलमा धान कुट्थे दैवले, जीवन ओखलमा भुस मेरो फाल्नु कुट्दैन कसैले। भन भन साथी हो, म जस्तो पापी जन कसरी उम्कने। गलगथा ठाउँमा प्यारो येशूले कुटपिट सहनुभयो, मानिसले थुके खुब हेला गरे हाम्रो भाग थियो यो। लौ लौ प्रिय भाइ धन्यवाद दिउन सजाइ त भइसक्यो। दुई कोस उकालो नेपालको छोरा भारी नै बोक्दैछन्, भारी छ मेरो मनमा त बोक्छु यो भन्दा ठुलो झन्। हाय हाय गरेर कहिले बिसाउन पाउँछौ तारा कहाँ छन्। 2000 वर्ष बितेर गए तापनि अहिले नै ईश्वरको छोरा बिसाउन दिए जो हाम्रो पहरै। राख राख उहाँमा ठुलो यो भारी नै मन होस् हालुङ्गै। नेपालका मान्छे अनेक गर्छन् धर्म कमाउनलाई, चामल गन्छन् साला बनाउँछन् मैले गरिन भए। हरिराम भनेर व्यर्थ त लाग्दछ छ अरू केही उपाय। ढाकाका टोपी पसलमा पाइन्छ पैसाले किनेर, मुक्ति त पाइन्छ प्रभु येशूमा विश्वासले सितैमा। सुन सुन साथी हो, खुसीले उचाल्दै दाम केही लाग्दैन। टोक्सिला घाटमा पारी है पुग्नु डुङ्गा त छ जोरदार, जीवन छोड्दा स्वर्ग है पुग्नु कसरी हुन्छ पार। आमै के गरौँ खोला डर लाग्दछ को हुन्छ तारनहार? अचेलको माझी के बानी गर्छन्, ढिला त आउँदैछन्। मृत्युको खोला हात समाउनु एकजना तयार छन्। आऊ आऊ नडराउ, येशूले दिन्छन् पार अजम्बरी जीवन। धन्यवाद।